पश्चिम बंगाल मायाल्याङ विकास बोर्डका चेयरम्यान एलएस तामसाङले पदबाट राजीनामा दिनुपर्छ भन्ने माग लिएर लेप्चाहरूको चेयरम्यान विरोधी खेमाले गत 29 फरवरीदेखि यहाँको त्रिकोण पार्कमा सुरु गरेको धरना अनि आमरण अनसनलाई आज शुक्रबार 21 दिनको बिना फलदायक स्थगित गरेको छ। लेप्चा समुदायका एक वरिष्ठ एवं सम्मानित व्यक्तित्व पद्मश्री सोनाम छिरिङ लेप्चाले जुस पिलाएर भोक हडतालकारीहरूको अनसन तोडेका थिए। उल्लेखनीय छ, गत 1 मार्चका दिन 10 जना लेप्चाहरूले आमरण अनसन सुरु गरेका थिए भने आज अनसन तोड्ने बेलामा 6 जना मात्र रहेका थिए। विशेष गरी अहिले कोरोना भाइरसले संसारभरि महामारी फैलाइरहेको बीच प्रशासनिक अनि सामाजिक दबावमा परेको धरनाकारी लेप्चाहरूले वर्तमान उत्पन्न परिस्थितिलाई ध्यानमा राख्दै उक्त धरनालाई स्थगित गरेको बताएका छन्। यद्यपि अनसनकारी साथै भोक हडतालकारीहरूलाई अगुवाई गरिरहेका छिरिङ लेप्चा अनि इमान लेप्चाले चेयरम्यान एलएस तामसाङ विरुद्ध कटु आलोचना गर्दै अहिलेलाई यस भोक हडताल अनि धरनालाई स्थगित गरे तापनि तामसाङ विरुद्धको आफूहरूको लडाईँ जारी नै रहने बताएका छन्। इमान लेप्चाले आफ्नो सम्बोधनमा चेयरम्यान तामसाङलाई आगामी 15 अप्रेलसम्मको समय दिएका छन्। 15 अप्रेलसम्ममा चेयरम्यान तामसाङले आफ्नो पदबाट राजीनामा वा कुनै ठोस पहल नगरेको खण्डमा त्यसपछि अझ बृहत्तर आन्दोलन गर्दै टाउन हल परिसरमा नै फेरि अर्को भोक हडताल सुरु गरिने चेतावनी दिएका छन्।
त्यो पनि चर्चाहरू हामीले सुनिराखेको थियौँ छिरिङ सरकोबाट, अनि म पनि केही दुई शब्द म राख्न चाहन्छु। विशेष गरी त लेप्चा जुन चाहिँ कम्युनिटी छ, यसमा जुन दुई भाग भएको विभिन्न समाचारद्वारा पनि अनि धेरै कुरा माध्यमहरूबाट पनि हामीले देखिराखेका थियौँ। हामी यो चाहन्थ्यौँ कि जसमा चाहिँ लेप्चाहरू कुनै ठाउँमा दुई भाग भएको हुनुहुँदैन, हामी जसरी हुन्छ जे गरेर हुन्छ हामी एक ठाउँमा हुनुपर्छ भन्ने पक्षलाई लिएर हामी अल थुम सेजुमले यसरी निस्केर बिचमा एउटा जुन चाहिँ यो पाटो छ यसलाई मिलाउने कोसिसमा हामी निस्केका हौँ। र अर्को कुरा, जब चेयरम्यान साहबले आज लेप्चा जातिको लागि उहाँले चाहिँ सोचेको थियो भने चाहिँ आज यो परिस्थिति पक्का पनि आउने थिएन। आज कोरोनाको जुन चाहिँ भाइरसको विभिन्न देशहरूदेखि लिएर जुन यो चर्चा परिचर्चामा आइराखेको छ, आज लेप्चा जाति यहाँनिर आफ्नो धरनामा बसिराखेको छ। किन के हाम्रो चेयरम्यान हामी लेप्चा पक्षमा छ या छैन, होइन, यो कुराहरू देखिराखेको छ हामीले। किनभने आज साबित छ कि उहाँले चाहिँ कहिले पनि लेप्चा जातिको लागि चाहिँ काम गर्नु भएको छैन भनेर हामीले थाहा पाउँछौँ। किनभनेदेखि आज जुन सेजुमले उहाँलाई एउटा कार्यभार दिएर, जिम्मेवारी दिएर उहाँलाई एउटा कामको लागि पठाएको हो, उहाँलाई चेयरम्यानसिप दिएको हो, तर आज आएर उहाँ आफ्नो घमण्ड र इगोमा बसेर उहाँले आफ्नै एडहक कमिटी जुन चाहिँ गठन गरेर स्पष्ट रूपमा हामी यहाँ चाल पाउँछौँ कि हाम्रो जति पनि लेप्चा जातिको जुन उठानको लागि काम गर्नुपर्ने ठिक त्यसको विपरीत उहाँले काम गरिराख्नु भएको छ। र अर्को कुरा म भन्न चाहन्छु, उहाँले चाहिँ यो आउँदो अप्रेल 15 तारिकसम्ममा उहाँले कुनै न कुनै एउटा डिसिसन लिएको चाहिँ हुनु पर्यो, नत्र भने हामी यो जुन चाहिँ धरना छ आज उठाइँदैछ, यो खालि 15 तारिकसम्मको लागि स्थगित गरिएको हो र त्यो दिनभित्रहरूमा उहाँले कुनै पनि पोजिटिभ रेस्पोन्स लिनु भएन र उहाँ फेरि यतिकै रहिरहनुहुन्छ भनेदेखि चाहिँ अझ उग्र रूपमा टाउन हल परिसरमै आमरण अनसन फेरि पनि त्यहाँ पनि जारी रहनेछ। यो हामी कहिले पनि छोड्दैनौँ, किनभनेदेखि आज लेप्चा समाजलाई एउटा राम्रो नेतृत्व दिनुको ठिक उल्टा उहाँले जुन चाहिँ काम आज गरिएको छ, उहाँले कुनै जुन चाहिँ एडहक कमिटी गठन गरियो अनि त्यो एडहक कमिटीमा पनि यस्तो भयो कि जसमा चाहिँ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन भनेर उहाँले जुन चाहिँ एडहक कमिटी गठन गर्नुभएको छ, यो संविधानमा कहीँ पनि छैन। अनि उहाँले संविधानको उल्लङ्घन उहाँले गर्नुभएको छ। र यसले गर्दा मेरो सम्पूर्ण लेप्चा, सम्पूर्ण जति पनि रोङ सक्दमलाई माया गर्नुहुने सम्पूर्ण मेरो मित्रहरू जति पनि लेप्चाहरू छन्, उहाँलाई म यो सन्देश दिन चाहन्छौँ, हामी कहिले पनि जुनै जे चिजहरू गर्दा पनि हामीले चाहिँ एक मुष्ट भएर हामीले काम गर्नुपर्छ। र त्यसले गर्दाखेरि कसैको लै लै ल थै थैमा चाहिँ नहिँडिदिने र हामी जति सक्दो हामी प्रयास गरिराखेको छौँ रोङ सक्दमलाई एकै ठाउँमा ल्याउने। अनि तपाईँहरूको जतिवटा गाउँघरमा पनि आएर धेरै कुराहरू हामीले सुनिराखेको छौँ अहिले कि धम्काउने कामहरू भइराखेको छ अरे एडहक कमिटीको तर्फबाट। यसको हामी घोर विरोध गर्छौँ, किनभने यही चिजहरू नहुनुको निम्ति आज हामी यहाँ उत्रेका छौँ। चेयरम्यान साहब ठिकको यसको विपरीत उहाँले काम गरिराख्नु भएको छ। र फेरि पनि म यो कुराहरू पनि दोहोऱ्याउन चाहन्छु, यसरी नै यो जुन चाहिँ विवादहरू चलिबस्यो यसको जिम्मेवारी स्वयं चेयरम्यान साहब नै लिनुपर्ने हुन्छ, एलएस ताम्साङले लिएको हुनुपर्छ। किनभने भोलिको दिनमा यही झगडा भइबस्यो भने मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड खारिज पनि हुने सम्भावना देख्दैछ। र यदि लेप्चा जातिको लागि राम्रो काम गर्छौ र गर्ने हो भनेदेखि चाहिँ चाँडोभन्दा चाँडो 15 तारिक अप्रेल 15 तारिकसम्ममा उहाँले कुनै न कुनै पहल गरेर चाहिँ आएको हुनु पर्यो, नत्र भने हामी फेरि यो जुन चाहिँ आमरण अनसन छ यसलाई हामी जारी नै गराउनेछौँ। अनि अर्को कुरा, र जति पनि हाम्रो यहाँनिर अनसनकारीहरू हुनुहुन्थ्यो, हिजोसम्ममा हाम्रो माझमा जुन चाहिँ डिटेल आएको थियो कि 59 जना पुगेको थियो अनि 16 जना हस्पिटलाइज भए, उहाँलाई हामी सम्मान गर्छौँ। त्यस साथसाथै उहाँले जुन प्रकारको योगदान दिनुभयो, आज हाम्रो चेयरम्यान साहबले त्यसको कदर गर्नु सकेनन्। तर पनि आज हाम्रो माझमा जुन चाहिँ माननीय MP, member of parliament Shri Shanta छेत्रीज्यूले जुन चाहिँ उहाँले दिल्लीबाट आज एउटा हामी कहाँ म्यासेजहरू पठाएको छ, हामी अति नै सराहनीय छौँ। किनभने उहाँले जुन चाहिँ रिक्वेस्ट हामीलाई गर्नुभयो अनि त्यसको पनि हामी पालन गर्छौँ। अनि उहाँले जुन चाहिँ हामीलाई आश्वासन पनि दिनुभएको छ कि सरकार समक्ष तपाईँले जति पनि गर्नु थियो सरकार समक्ष पुगिसकेको छ म्यासेजहरू, अनि त्यसको बादमा अब के कसो गर्नुपर्ने हो हामी तपाईँहरूलाई निश्चय नै तपाईँहरूको पक्षमा बसेर हामी सघाउनेछौँ भनेर उहाँले जुन चाहिँ आश्वासन हामीलाई दिनुभयो र हामी अति नै उहाँप्रति धन्यवाद दिन्छौँ। र आउँदो दिनहरूमा पनि र विशेष आउँदो दिनहरूमा हामीले जतिवटा कामहरू केहरू गर्नुपर्छ हामी तपाईँहरूलाई मिडिया मार्फत या अरू कुराहरूमा हामी तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ।
त्यही दिनदेखि हामीले त्यो समय मियादहरू दियौँ, तर पनि तिनको त्यो मन र मस्तिष्कमा कुनै पनि लेप्चा जातिको अवस्था बारेमा सोच्ने र बुझ्ने तिनकोमा सायदै, म त भन्छु नेपाली ठेट शब्दमा भन्नु हो भने तिनको खप्परमा यदि गोबरै भए पनि गनाउँथ्यो होला, अब गोबर पनि छ जस्तो चाहिँ हामीले सोचेका छैनौँ। भन्नुपर्दा तिनले अहमपूर्ण ती भाषणहरूमा भन्दै थिए बितेका दिनहरूमा सम्पूर्ण लेप्चा जाति यानि लेप्चा भाषामा भनौँ भने रोङ सुक्दुमको निम्ति काम गरिरहेको दाबी गर्दै थिए भने हामीले पो भुल सुनेका रहेछौँ। रोङ भनेको हामी लेप्चा, तर तिनले त रोङ सुखदुमको निम्ति काम नगरेर रङ सुखदुमको निम्ति काम गरिरहेको हामीले अनुभव गरेका छौँ। रोङ RONG रोङ, तिनले जुन चाहिँ रोङ सुखदुमको निम्ति काम गर्दथे WRONG रङ सुखदुमको निम्ति काम गरिरहेको हामीले देखेका छौँ। यसैले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, यदि तिनले अहमपूर्ण त्यो विचार भावना त्यागेन भने अब उपरान्त साँच्चै नै तिनी इङ्ल्यान्डमै गएर बस्नुपर्ने परिस्थिति तिनले सिर्जना गरेको हुन्छ। बितेको दिनहरूमा तिनले भन्दै थिए, हाम्रा बुजुर्ग जनहरूलाई तिनी कहाँ एउटा नेगोसिएसनको वाद विवाद गर्न पठाउँदा पनि मलाई त वास्ता छैन यहाँनिर बस्नुपर्छ भनेर, मेरो त इङ्ल्यान्डमा पनि सिटिजनसिप छ भनेर भन्दै धम्काएको कुरो आज प्रश्न गर्न चाहन्छु। र सम्पूर्ण प्रशासनहरूलाई यो पनि भन्न चाहन्छु, तिनको यो दोक्ला सिटिजनको बारेमा आइबी र डिआइबी सम्पूर्ण विभागले यसको खोज तलास पनि गरेको हुनुपर्छ। आजसम्म हामी निशब्द र चुप थियौँ, आफ्नै गला आफ्नै लपेटा भनेर त्यस दिनसम्म हामी चुपचाप बसेका थियौँ। तर दुःखपूर्ण अवस्था हाम्रो अगाडि आएपछि अन्तमा यसरी मिडिया मार्फत सडकमा उत्रिएर धारणा प्रदर्शन गर्नुपर्ने बाध्यता पनि तिनले नै सृष्टि गरेको हो। तिनीसँग धेरै दिनदेखि यस वाद विवादलाई हामीले टेबलमा नै निप्टाउनुपर्छ भन्ने धेरै विचार विमर्श धेरैपल्ट प्रयास गरियो। विशेष गरी आज यस थानाको अगाडि हामी उभिएर यसरी वाद विवाद गर्नुपर्दा विशेष गरी धन्यवाद चढाउँछौँ थानाको आइसी साहबको। उहाँको नेतृत्वमा, उहाँको क्षमतामा जो कुछ गर्न सक्नुभयो अति नै सराहनीय र एप्रिसिएट गर्नुपर्ने अवस्था हामीले महसुस गरेका छौँ, देखेका छौँ, अनुभव गरेका छौँ। उहाँलाई पनि धन्यवाद दिन्छौँ। र विशेष गरी उहाँको पलमा पनि एक मिटिङ आयोजन गर्दा चेयरम्यान एक शब्द पनि नबोलेको यसैले बताउँछ नि अब हामी कुन अवस्थामा र हामीले के चाह्यौँ, हामीले सोच्यौँ लेप्चा जातिलाई फेरि एक सूत्रमा बाँधिन पर्छ भन्ने विशेष ध्येय तिनको नेतृत्वले आजसम्म हामीलाई अन्धकारको बाटोमा डोर्याइरहेको हामीले फिल गरेका छौँ, महसुस गरेका छौँ भने अब उपरान्तको हाम्रो नेतृत्वले त्यो उज्यालो प्रशस्ति सम्पूर्ण लेप्चा जातिको उत्थानको निम्ति, सम्पूर्ण लेप्चा जातिलाई उन्नति र प्रगतिको बाटोमा धकेलेर लान्छ भन्ने विश्वस्त पनि छौँ। र यसरी नै आज उपरान्त सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण मिडियाका कर्मीसँगै सम्पूर्ण टोलीलाई धन्यवाद चढाउँछौँ। उनीहरूको प्रयासमा धेरै प्रचार अनि प्रसारले आज लेप्चा जाति सोझो र सिधा मात्रै होइनन्, उनीहरूले चाहे भने आफ्नै जातिको विरुद्धमा खडा हुन पनि नछोड्ने रहेछ भनेर यो दर्शाउनमा सफलीभूत बन्नुभएकोमा धन्यवाद चढाउँदछौँ।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? Furniture junction, 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।